याद आती हो हर लंबी रातों में, खिले हो तुम मेरे दिल के जज्बातों में। याद आती हो हर लंबी रातों में, खिले हो तुम मेरे दिल के जज्बातों में। तुम याद आती हो हर लंबी रातों में, खिले हो तुम मेरे दिल के जज्बातों में।
कसैलाई म्युजिक मन पर्ला, कसैलाई नमन पर्ला, अब होइन त। अनि अब म कसैलाई फोर्सफुली त भन्नु सक्दैन कि हजुरले आएर मलाई पुस गर्नै पर्यो भनेर।
थुप्रै ब्यान्डहरू बनिन्छ तर ब्यान्ड बन्छ लेकिन टिक्दैन ब्यान्डहरू चाहिँ।
अब मैले हेरेर ठुलो भएकोमा एकजना देवादा, उहाँको यहाँ स्थानीय म्युजिकमा उहाँको बहुत हात छ। उहाँले बहुत नै प्रोग्राम गर्नुभयो, सब गर्नुभयो।
नमस्कार, बराक भेली गोर्खा समुदायको भाइहरूद्वारा गठन गरिएको पहिलो स्थानीय ब्यान्ड र खुसीको खबर यो छ कि यो भाइहरूले हिजो एउटा गीत र एउटा भिडियो निर्माण गरेर रिलिज गर्नुभएको छ युट्युबमा। त्यो विषयमा हामी चर्चा गर्नेछौँ। पहिलो हाम्रो समस्त बराक भेलीको दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र निवेदन छ, यो भाइहरूको जो मेहनत, किनकि उनीहरूले कोही प्रकारको कसैसँग सहयोग नलिकन उनीहरूले आफ्नै पैसा जुटाएर आफ्नो मेहनत लगाएर आफ्नो दिन रात खटेर यो भिडियो एउटा सिर्जना गरेर तपाईँहरूको सामने प्रस्तुत गरेछ। यो विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त भाइहरू तपाईँहरूलाई धेरै धेरै बधाई छ। मलाई अत्यन्त खुसी लाग्यो जब त भाइले मलाई यो लिङ्क पठाउनु भएको थियो यो तपाईँहरूको भिडियो रिलिजको। तपाईँहरूलाई स्वागत छ हाम्रो GNN टिभीमा। र भाइ अलिकति तपाईँको यो विश्व ब्यान्डको ब्याकग्राउन्ड उसको कहाँबाट सुरु भयो, यो गीत चाहिँ तपाईँहरूले के भन्थ्यो के अरे दिल की बातें, ये दिल की बातें, यसको विषयमा हाम्रो दर्शकबिन्दुहरूलाई त्यसको पहिला तपाईँको परिचय।
मेरो नाम शिवम लिम्बू। म चाहिँ शिलङमै ठुलो भएको, जन्म भएको गुवाहाटीमा। त यहाँ तपाईँको गाना त फर्स्ट हाम्रो दाजुले, अझ एउटा दाजु छन् अनुराग राई भनेर, त उनले गाना लेखेको थिए दिल की बातें भनेर। त त्यहीबाट गाना रोहन दालाई सुनाएँ। रोहन दाले फेरि हामीलाई भने कि गाना यस्तो यस्तो छ, राम्रो छ। त काममा लाग्यौँ सबै। दादाहरूले पहिला गरे, त फेरि मलाई पनि बोलाए कि भाइले पनि राम्रो गान्छ, त भाइलाई पनि बोलाऊँ भनेर। त आस्ते आस्ते गर्दा गर्दा त गाना फर्म एउटा एरेन्जमेन्ट भयो। गर्दा गर्दा फेरि I couldn't, म थिएन यहाँ सिलचरमा because मेरो एक्जाम्स चल्दै थियो त्यतिखेर। त it got delayed, अलिकति डिले भयो गानाको रिलिजमा। यो सब अलिकति प्रब्लम्सको बाद फाइनेन्सियल प्रब्लम्स पनि अलिकति भयो। त्यहाँदेखि फेरि इभेन्चुली हामीले हिजो रिलिज गरिदियौँ राम्रोसित।
मलाई भिडियोको सिनेमाटोग्राफी भनौँ, तपाईँहरूको जो प्रेजेन्टेसन पनि मलाई राम्रो लाग्यो। र रोहन भाइ हाम्रो माझमा चाहिँ अब यहाँ भाइहरूको माझमा चाहिँ सिनियर पनि भनौँ र निकै समयदेखि उहाँले चाहिँ अब म्युजिकप्रति नै उसको लगन, उसको अब चाहना भनौँ लामो समयबाट। र रोहन भाइ, यो तपाईँहरूले पहिला पनि एउटा गीत रिलिज गर्नुभएको थियो 5-6 साल पहिला, त्यसको पनि धेरै नै चर्चा भएको छ, लेकिन यसको चाहिँ के खास छ यो गीतको चाहिँ?
धन्यवाद। अनि खासै भन्दाखेरि चाहिँ हामीले 2018मा पहिलो गीत चाहिँ हामीले रिलिज गरेको थियौँ। त्यतिखेर भाइ थिएन हामीसित। त त्यो टाइम स्थानीय हामी यहीँ मन्दिप भाइ, म अनि मेरो दाजु विशाल दा अनि अझ एकजना भाइ विशाल भाइ, हामी 5जना मिलेरै हामीले गरेको थियौँ, 4जना मिलेर। अनि त्यतिखेर चाहिँ खासै के असुविधा भयो भन्दाखेरि अब गिटारिस्ट पनि हाम्रो विशाल दा नै थियो अनि भोकलमा पनि उही थियो। त त्यसले गर्दा हामीलाई अलिक प्रब्लम भइरहेको थियो। त हामीलाई एकजना सिङ्गर पनि चाहिएको थियो। तर त्यसपछि अब भन्छ नि अब एउटै अब ग्रुपमा अब अलिकति मतभेद भएर, मतभाव भएर अन्त मत नमिलेर बिचमा हामी टुट्यौँ पनि अनि छोड्यौँ पनि हामीले म्युजिक गर्नु, सबले इन्डिभिजुअल आफ्नो आफ्नो गरिरहेको थियो। त्यसपछि अनि अन्तिम समयमा तपाईँको गएको 1-1.5 साल अगाडि अनि यो गीत चाहिँ नि अचानक हाम्रो अगाडि आइपुग्यो। अनि लिरिक्स चाहिँ भाइले लेखेको थियो। अनि हेर्दा हामी सबैलाई एकचोटि म फेरि कन्ट्याक्ट गरेँ अनि हामीले चाहिँ म्युजिक चाहिँ बनाउनु जरुरी छ। भाइ पनि कन्टिन्यू म्युजिक गरिरहेको छ, बेसमा छ, उसले विभिन्न विभिन्न ठाउँमा गएर अरू अरूसित पनि बजाइरहेको थियो। त अनि हाम्रो मत चाहिँ यो थियो कि म्युजिक राम्रो बनाउने अनि यहाँ स्थानीय बराक भ्यालीमा चाहिँ अब खासै नेपाली प्योर नेपाली एउटा ब्यान्ड अब आजसम्म छैन। अनि तपाईँले अलिकति पछि हेर्नुभयो भने थुप्रै म्युजिसियनहरू छन् यहाँ, जस्तो कि हामीले अब मैले हेरेर ठुलो भएकोमा एकजना देवादा, उहाँको यहाँ स्थानीय म्युजिकमा उहाँको बहुत हात छ। उहाँले बहुत नै प्रोग्राम गर्नुभयो, सब गर्नुभयो, तर अब ठाउँ जग्गै त्यस्तो छ, उहाँले पनि त्यसरी भेट्नु भएन, प्लेटफर्म त्यस्तो भेट्नु भएन। सायद राम्रो प्लेटफर्म भेटेको भए अहिलेको जस्तो युट्युबमा जस्तो तपाईँको प्रचार फट्टै हुन्छ वा तपाईँ जसरी तपाईँको यो चिजहरू हुन्छ, देवदालाई पनि त्यो टाइममा भेटेको भए सायद दादाको पनि अलग्गै हुन्थ्यो होला, हजुर अझै राम्रो हुन्थ्यो। तर उहाँहरूलाई हेरेर नै अब हामीले पनि बहुत प्रेरणा पाएको अनि त्यही हेर्दै अनि कोसिस गर्दैछु कि राम्रो अझै गर्नुको कोसिस गर्दैछु, म्युजिक राम्रो प्रड्युस गर्ने। अनि यहाँ मात्रै होइन, अब बाहिर पनि अब गीतलाई चाहिँ नि हाम्रो म्युजिकलाई चाहिँ नि बाहिर पनि बढाउने, अनि त्यही नै हो मेन मोटो त।
निश्चय नै त्यो समय जो हाम्रो जो सङ्गीतकार भनौँ, एउटा म्युजिसियन भनौँ, देवराज गुरुङ, उहाँ पनि लम्बा समयबाट लामो समयबाट उहाँले पनि यो ब्यान्डहरूमा पर्फर्महरू गरिन्छ। त उनीहरूको बेलामा चाहिँ के थियो भन्दा इन्टरनेटको ज्यादा सुविधाहरू थिएन, धेरै नै चुनौती थियो। यहाँ हाम्रो बेस गिटारिस्ट हुनुहुन्छ तपाईँहरूको ब्यान्डको, यो भाइलाई पनि अब यो विषयमा अहिलेको समयमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको चुनौती भनौँ, एउटा कोही पनि गीत कम्पोज गर्नु या त म्युजिक कम्पोज गर्नु कस्तो खालको चुनौतीहरू हुन्छ? किनकि इन्टरनेटमा आजकल धेरै चिज एआईको पनि आजकल धेरै मान्छेले युज गरिन्छ, तर अब हामीले जत्तिकन हाम्रो क्रिएटिभिटी, हाम्रो एज अ ह्युमन बिङ, हाम्रो मनुष्यले जो क्रिएटिभिटी लिन्छ त्यो एआईसँग कम्पेयर त हुँदैन, एउटा न एउटा केही त ग्लिच हुन्छ। त अहिलेको समयमा चाहिँ तपाईँहरूको कस्तो खालको चुनौती छ?
चुनौती भन्दाखेरि अब गीतहरू बनाइन्छ होइन, गीतहरू त निकै बनाइन्छ, यताउति बनाइन्छ, अब थुप्रै ब्यान्डहरू बनिन्छ, तर ब्यान्ड बन्छ लेकिन टिक्दैन ब्यान्डहरू झन्। एक साल दुई साल हुन्छ, मुड ब्याड हुन्छ, के हुन्छ। तर त्यही हो, आजभोलि मेरो अझ पनि ब्यान्ड छ, मेरो माउन्ट केटु भन्ने ब्यान्ड छ, उहाँ पनि म कन्टिन्यू छु, उहाँ पनि अहिले म्युजिक भिडियोहरू आउनु थालेछ। अनि यहाँ दाइहरूले चाहिँ मलाई अब पहिले पहिले भन्थ्यो, भाइ एउटा गीत चाहिँ छ, तिमीले प्ले गर्नुपर्छ, हिन्दी गाना हो। अब हामीले नेपाली गीत पहिला गरेको, हामीले दुईवटा तिनवटा होइन, तिनवटा गरेको, अन्त ठिकै छ।
तिनवटा गरेको।
हिन्दी गीतभन्दा नयाँ अब चिज, उहाँ भाइलाई पनि नयाँ मैले भेटेको, भाइलाई पहिला त सायद भाइ त खासै भेटेको थिइनँ मैले, फर्स्ट टाइम भाइलाई भेटेको। उहाँको भाइको गीत एकदम राम्रो भोइस, त्यो भोइस सुनेर म पनि एकदम खुसी भएँ के, ठिकै छ हिन्दी गाना चाहिँ अब होइन, फर्स्ट टाइम हिन्दी गाना गर्दैछौँ, खुसी लाग्छ होइन। यो अब बराक भ्यालीमा अब थुप्रै ब्यान्ड भनेको छैन, ब्यान्डमा खालि बेङ्गलीहरू ब्यान्डहरू छ, तर नेपाली केटाहरूको ब्यान्ड भन्यो भने त हामी हो, यता एउटा माउन्ट केटु छ, एउटा बिचबो छ, दुइटै ब्यान्ड छ। त दुइटै ब्यान्डले अब गरिरहेछ। तर योपालि बिचबो ब्यान्डले चाहिँ हिन्दी गीत निकाल्यो, त्यसमा चाहिँ धेरै खुसी छु म। अब मैले यहाँ गीतमा बेस प्ले गरेर धेरै राम्रो लाग्यो। अब हेरौँ कस्तो हुन्छ रेस्पोन्स, त अब राम्रै आउँदैछ अरे, त्यही हो।
मन्दिप भाइलाई एकपल्ट यो तपाईँको यो लाइनमा
मेरो यो लाइनमा चाहिँ अब सिकेको भन्दा चाहिँ अब धेरै त भएको छैन, तर यसै बजाएको त अलमोस्ट 10 इयर्स भयो। हजुर।
र यस्तो तपाईँहरूको अब जस्तो कि अनुभवको अगर कुरा गर्दाखेरि भाइ चाहिँ यो ब्यान्डमा चाहिँ भोकलिस्ट हुनुहुन्छ, भोकलिस्ट। तपाईँले भाइले कोही अब गीतहरू कहीँ सिक्नु भएको न खुदै आफै अब?
हजुर, मेरो त के एक्सपिरियन्स त छैन। फर्स्ट मैले जब थाहा पाएँ कि म गान सक्छु भनेर, फर्स्ट मेरो एउटा आमाको साथी थियो, आरजे डिजे थियो, आरजे थियो त रेडियो मिर्चीमा उनी।
हजुर।
त उनले फर्स्ट इन्भाइट गरेको थियो, उनको एउटा मिर्ची अनडिस्कभर्ड भनेर एउटा उसको सेगमेन्ट हो, त त्यहाँ उनले इन्भाइट गर्नुभयो। त्यहाँबाट रिलिज भयो तपाईँको, रिलिज भएन मतलब कभर गरेँ मैले एउटा गाना, त त्यहीबाट थाहा पाएँ कि हो गाउनु सक्छु भनेर। त्यहाँबाट फेरि चेरी ब्लसममा एकपल्ट चान्स पाएको थिएँ, त्यहाँ अलिकति पर्फर्म गरेँ। त गर्दा गर्दा दादाहरूले पनि अलिकति मोटिभेट गर्नुभयो, because त्यति कन्फिडेन्स त थिएन अब मतलब गाना निकाल्ने जस्तो आवाज छ मेरो भनेर। तर दादाहरूले कन्टिन्युस मतलब दिइराख्नु भयो दिलासा भन्नु अब। त्यो
र रोहन भाइ, जस्तो कि तपाईँहरूलाई यो जो भिडियो जो रिलिज गर्नुभयो हिजो, त्यो सम्बन्धित कति समय लाग्यो यो भिडियो बनाउनु तपाईँहरूलाई?
अब भिडियो तपाईँको गाना अलमोस्ट तपाईँको लास्ट इयर रेडी थियो त, अनि भाइ फेरि शिलङ बस्ने, एक्जाम्सहरूको लागि अनि यताउतिको लागि पुरा लेट भयो। अनि भिडियो चाहिँ नि हामीले तपाईँको this year यो साल तपाईँको फेब्रुअरीमा हामीले सुट गरेको थियौँ। अनि एडिटिङ गर्दा यताउति गर्दा गर्दा निकै तपाईँको 2 महिना जति लाग्यो, अनि त्यसपछि हिजो रिलिज गरियो। हजुर हजुर।
अच्छा, त र बिहाइन्ड the सिनको अगर म कुरा गरौँ, अब जस्तो कि एउटा गीत कम्पोज गर्दाखेरि चाहिँ एउटा क्रिएटिभ माइन्डको साथै एउटा आर्थिक एउटा फाइनेन्सियल सपोर्टहरू पनि चाहिन्छ। जस्तो मैले पहिला उल्लेख गरेँ कि भाइहरूले आफै पैसा जुटाएर यो जो रिलिज गर्नुभयो, त भाइहरूलाई कहीँ न कहीँ यस्तो लाग्छ होला अगर तपाईँहरूको पासमा सरप्लस एमाउन्ट पैसा भएको भए अझै राम्रो प्रकारले एउटा लन्च गरेर या त कसै हाम्रो संस्थाहरूले सहयोग गरेको भए लाग्छ होला भाइलाई कि यस्तो अझै राम्रो बढिया तरिकाले अझै हुनसक्थ्यो। जस्तै यो भाइसँग म अघि नै पहिला कुरा गर्दै थिएँ, यो अफिसियल टिजर आउनुको पहिला अगर भाइहरूले एउटा जस्तो प्रेस रिलिज टाइपको अगर गरेको भए लन्चको त्यो पनि राम्रो हुन्थ्यो, लेकिन त्यो पनि बजेटमै आउँछ, त्यसमा पनि एउटा एक्सपेन्सेस जान्छ। त्यो के भन्नु चाहन्छ तपाईँ?
अब त्यसमा त अब के भन्नु, अब सबको आफ्नो व्यक्तिगत तपाईँको उयोहरू हुन्छ, पोइन्ट अफ भ्यू हुन्छ। अब कसैलाई म्युजिक मन पर्ला, कसैलाई नमन पर्ला, अब होइन त। अनि अब म कसैलाई फोर्सफुली त भन्नु सक्दैन कि हजुरले आएर मलाई पुस गर्नै पऱ्यो भनेर। अब उहाँहरूले अगर कसैले सोच्छन् कि ना भाइहरूले राम्रो काम गर्दैछ, उहाँलाई अलिकति पुस गर्नु पऱ्यो, गऱ्यो भने त बहुत राम्रो, किनकि हामी मात्रै होइन, अनि थुप्रै भाइहरू पनि छन् जो यो फिल्डमा आउनु खोज्छन्। तर बाराक भ्यालीमा तपाईँले खुदै थाहा छ चन्दन कि कतिको यहाँ तपाईँको ब्याकअप पाउनुहुन्छ यो म्युजिकल फिल्डमा, यहाँ छैन त। यहाँ के कुछ गर्नु छ भने आफ्नै बलबुतामा आफैले गर्नु पऱ्यो। अनि त्यही हो, अनि एक मात्र सहारा त्यो युट्युब नै हो हाम्रो लागि, अनि अरू त केही प्लेटफर्म छँदै छैन। अब यहाँ रिजनल गर्नु भने रिजनल म्युजिक नै धेरै चल्छ। तपाईँले यो रक भर्जनमा जुन भर्जनमा हामी छौँ, यहाँको लिसनर्सहरू पनि बहुत कम्ती छन्। अहिले हो ट्राइबल्सहरू छन् वा हाम्रोमा जो कम्युनिटीहरू छन् त्यतिमै सुन्छन्, युथहरूले सुन्छन्, अनि त्योभन्दा धेरै त छैन, अनि को कोले सुन्छ र?
भन्दाखेरि चाहिँ भाइले भन्नु चाहेको चाहिँ अडियन्स छैन त्यो प्रकारको। त भाइ जस्तो मैले भने कि अब अहिले त मान्छेहरू आगे जस्तो भाइले भन्नुभयो कि यो कसैलाई म्युजिक पसन्द होला, कसैलाई नपसन्द पनि होला। अगर म पसन्द गर्ने मान्छेहरू अगाडि आएर भाइहरूको अपकमिङ उहाँहरूले भने कि अच्छा भाइहरूले गर्दैछ, हामी पनि भाइहरूलाई सहयोग गरेर भाइहरूको फ्युचर प्रोजेक्टमा कोही स्पोन्सरहरू आएपछि भाइहरू त्यस्तो खालको प्रोजेक्टहरू छ,
हजुर, बहुत लाइनअप नै छ, किनकि हाम्रो अपकमिङ अझै तपाईँको दुईवटा तिनवटा प्रोजेक्ट छ तपाईँको, यो त विदिन तपाईँको 4-5 महिनाको भित्रै, किनकि अहिले त हामी स्टप हुने होइन, कन्टिन्यू ब्याक टु ब्याक गर्ने हो। अब यहाँ हाम्रो अब जस्तो अहिले जस्तो म्युजिक बनायो, हामीले भिडियो रिलिज गरियो, यसको पछि त रेस्पोन्स पनि राम्रो आउँदैछ। बराक भ्यालीमा अभियसली सबैले म्याक्स टु म्याक्स मान्छेले हेर्नेछन्। त्यसपछि अब उहाँदेखि कहीँ पनि हामीलाई अगर रेस्पोन्स आउँछ कि हामी अलिकति इच्छुक छौँ हजुरसित काम गर्ने यस्तो इच्छा कसैले प्रयास मतलब भन्छन् भने त हामी 100 खेप छौँ, उहाँहरूसित प्रोजेक्ट गर्नुमा रेडी छौँ।
राम्रो कुरा। र अझ एउटा जस्तो कि हामीले केही पनि काम गर्दाखेरि हाम्रो ज्यादा मतलब समय हाम्रो जो आशा रहन्छ घरको मान्छेबाट आशा रहन्छ, जस्तो कि हाम्रो घर भनेपछि बराक भेली भयो। त यो भिडियो रिलिज, यो म्युजिक जो रिलिज गर्नुभयो तपाईँहरूले, र तपाईँको कस्तो आशा रह्यो त यो बराक भेलीको यो यस क्षेत्रको हाम्रो गोर्खाली दाजुभाइ दिदीबहिनीहरूदेखि?
मेरो त सुनिदिनु भयो यति एक दिनमै 1000+ भ्युज आउनु त मैले तपाईँलाई भनेकै थिएँ, it's like very remarkable, but हाम्रो लागि त बियोन्ड एक्सपेक्टेसन चाहिँ भयो। त अझै सुनिदिनुहोस्, अझै हेरिदिनुहोस्, सपोर्ट गरिराख्नुहोस् काफी।
यही प्रश्न यहाँ रोहन भाइलाई पनि मेरो रोहन भाइलाई पनि जान्छ। त कस्ता खालको आशा राख्नुभएको थियो यो हाम्रो समस्त हाम्रो बराक भेलीको यस क्षेत्रको? किनकि घरको मान्छेले अगर अगाडि आएर बढी चढी गरेर सहयोग गरेपछि त तपाईँहरूको मतलब नाम चाहिँ आगेसम्म जाने पनि एउटा हुन्छ। आजकल अडियन्सले पनि साथ दिनु धेरै नै जरुरी छ। के भन्नुहुन्छ यो सम्बन्धी?
अब यहाँ त मेरो घरै हो, अब सबसे धेरै आशा त आफ्नै घरमै हुन्छ। अनि जस्तो भाइले भने रेस्पोन्स त अब तपाईँको 1.6 प्लस के तपाईँको विदिन 12 घन्टा पनि भएको छैन अझै, 12 घन्टाको भित्रभित्र त योभन्दा बढी अरू के चाहियो? आशा गर्छु अझै नै माया दिन्छन् अझै।
तर अच्छा, मैले त्यो भिडियोहरू त हेरेँ तपाईँको होइन, त्यो भिडियो जो सिनेमाटोग्राफी ड्रोन सटहरू हेरेँ, राम्रो हर एङ्गलदेखि मैले हेरेँ कि त्यो प्रोफेसनल कोही एउटा भिडियोग्राफरले चाहिँ नै गरेको रहेछ स्टुडियोकै तपाईँहरू जोसँग अब जोड्नु भएको छ। त मलाई जस्तो भाइले भने 1.6K मतलब 1600 1600 अहिले 24 आवर्समा, तर मलाई लाग्छ कि हाम्रो बराक भेलीमा जस्तो हामीले भन्छौँ कि जनसङ्ख्या 10,000 छ, तर 24 आवर्समा चाहिँ मलाई यस्तो लाग्छ कि 5,000 भन्दा बढी हुनुपर्थ्यो। तपाईँले के भन्नुहुन्छ यो यहाँ?
एकदम सही बात हो। अनि अब 10,000 पपुलेसन छ भने अब हुन त हो, अब फर्स्ट टाइम हामीले यो हिन्दी गीत गरेको, तर पनि हामीले सोचेको थिएनौँ कि यति हुन्छ। तर पनि उहाँको तपाईँको बात पनि सही हो, 5,000 त एटलिस्ट हुनुपर्ने हो। आशा गर्छु हुन्छ कि, सायद हुन्छ कि हुन्छ होला, खै अब हेरौँ कस्तो हुन्छ रेस्पोन्स।
आशा हुन्छ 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 हुन्छ, किन न
तर 5,000 भयो भने चाहिँ अब within 24 hours it's very good के होइन, राम्रो हो।
बुस्टअप पनि हुन्छ।
मेरो यो प्रश्न किन भन्दाखेरि चाहिँ हाम्रो जति यहाँ भाइहरूले चाहिँ मैले भने कि मेहनत गरेर उहाँहरूले आफ्नै पैसा लगाएर पनि यो भिडियोहरू हाम्रो बराक भेलीको गोर्खा अब प्रेजेन्ट अब मैले कुरा गर्दाखेरि त हामी त यही भन्नु पऱ्यो नि त, हाम्रो बराक भेलीको भाइहरूले गोर्खा भाइहरूले गरेको भनेर हामीले त त्यही भएर नै हामीले इन्ट्रोड्युस गरिन्छ होइन। त त्यो त्यस्तै भन्दाखेरि चाहिँ हाम्रो समस्त बराक भेलीको हाम्रो जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले फेसबुक चलाउनुहुन्छ, युट्युब हुनु, तपाईँहरूको माथि पनि धेरै ठुलो एउटा जिम्मेवारी छ कि यो भाइहरूलाई सहयोग गर्ने तपाईँहरूको पनि जिम्मेवारी हो। किन भन्दाखेरि तपाईँले एउटा लाइक र सेयर गरेर तपाईँको एक पैसाको पनि खर्च हुँदैन। यो म तपाईँको जिम्मेवारी लिन्छु। तपाईँहरूले अगर एउटा यिनीहरूको भिडियोलाई लाइक गरिदिनु भयो या त लिङ्क सेयर गरिदिनु भयो, तपाईँको एक पैसा पनि लाग्दैन। किनकि दिनभरिमा तपाईँले कतिवटा रिल्स हेर्नुहुन्छ होला, कतिवटा भिडियोज हेर्नु सेयर गर्नुहुन्छ होला, लेकिन हाम्रो भाइहरूको पनि एउटा भिडियो लाइक सेयर गरिदिनुहोस् होला भनेर मेरो तपाईँहरूलाई विनम्र निवेदन छ। र अन्तमा तपाईँहरूको जम्मा यो ब्यान्डमा कतिजना हो?
हजुर, हामी चाहिँ नि टोटल 5जना मेम्बर हो। अनि यी हामी 3जना यहाँ छौँ अनि 2जना चाहिँ नि बाहिर आउट अफ स्टेसन छन् अहिले। एकजना चाहिँ नि हाम्रो 2जना गिटारिस्ट, एकजना विशाल राई अनि अझ एकजना चाहिँ विशाल थापा, उहाँहरू चाहिँ अहिले हुनुहुन्न।
रोहन भाइ चाहिँ ड्रममा, उहाँ मन्दिप भाइ चाहिँ बेसमा, उहाँ चाहिँ भोकलमा। त यो अब भाइले भनेको अनुसार त उसको अहिले 24 आवर्समा जति रेस्पोन्स पाएको छ ऊ खुसी नै छ। तर मलाई चाहिँ लाग्छ कि you guys deserve more than that होइन, त्योभन्दा पनि बढी, किनकि तपाईँहरूको यसमा धेरै मेहनत लागेछ। एउटा गीत, एउटा हामीले स्क्रिप्ट लेख्दाखेरि, जो स्क्रिप्ट लेख्दाखेरि हामीलाई नभएपछि नि 24 आवर्स लाग्छ, सानो 30 सेकेन्ड्सको स्क्रिप्ट लेख्दाखेरि। त्यो एउटा गीत लेख्नु, त्यो गीतको ड्युरेसन कति कति मिनटको छ भाइ?
4 minutes, 4-5 minutes।
4 minute.
4 minute. 4 मिनटको गीत लेख्नु, त्यसमा सङ्गीत हाल्नु, त्यो सानो कुरा त होइन। त अन्तमा तपाईँहरूले के भन्नु चाहन्छ हाम्रो दर्शकबिन्दुहरूलाई?
मेरो त त्यही छ कि अझै सुनिदिनुहोस्, हेरिदिनुहोस्, त्यति नै हो मेरो त।
र भाइको के एक्सपेक्टेसन?
हाम्रो पुरानो प्रोजेक्टहरू पनि गएर हेरिदिनुहोस्, त्यसमा पनि साह्रै मेहनत लागेको छ। अनि हामी जति 5जना छौँ, हामी चाहिँ नि चाँडै चाहिँ नि छोड्ने छैनौँ। हामी चाहिँ योचोटि कम्मर कसेर लागेको हो। अनि हाम्रो म्युजिकलाई चाहिँ हामी त्यो ठाउँमा चाहिँ पुर्याउन सहयोग गर्नेछौँ र सहयोग हजुरहरूको चाहियो र हाम्रो म्युजिक चाहिँ हामी त्यो ठाउँमा पुर्याउने चाहिँ हामी ठानेको छौँ योचोटि।
निश्चय नै यसमा भन्दाखेरि चाहिँ अब भाइहरूको पहिलाको प्रोजेक्टमा चाहिँ हामी जुड्नु सकेन, किनकि GNN टिभीको जन्मै भएको थिएन, अब बल्ल बल्ल जन्म भएको छ होइन। निश्चय नै अब भए नभए पनि खोजी तलास गरेर पनि भाइहरूलाई हामी सोध्नेछौँ कि कस्तो भइरहेछ के नै भनेर। र अन्तमा तपाईँले चाहिँ के भन्नुहुन्छ हाम्रो यो दर्शकबिन्दुहरूलाई?
म यही भन्छु कि सबैले राम्रोसँग गाना सुनिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। योपालि पहिलोचोटि होला यहाँ नेपाली भाइहरूले सबै हामीले भनौँ न दाइहरूले हिन्दी गीत अब निकालेको, त्यही हो। सबैलाई अब मजाले सबैले सुनिदिनु, राम्रोसँग हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यही भन्छु म।
अब हिजो तपाईँहरूको जो रिलिज भएको त्यो गीतको एउटा अन्तरा सुनाइदिनुहोस् होला हाम्रो दर्शकबिन्दुहरूको लागि।
हजुर, गाएर सुनाइदिने।
हजुर, गाएर।
हजुर, ए ये दिल की बातें कहना चाहूँ तुम्हें पर कहना पाऊँ मैं, यूं ही मन बह जाए तेरे जिक्र पे। हाँ तुम याद आती हो हर लम्बी रातों में, खिले हो तुम मेरे दिल के जज्बातों में। त्यति नै।
Thank you भाइ। हामी नेक्स्ट टाइम चाहिँ यसरी बज्दाखेरि चाहिँ गिटारहरू पनि भएपछि राम्रो हुन्छ होइन। फेभरेट गीत हाम्रो दर्शकबिन्दुहरूको लागि एउटा प्रस्तुत गरिदिनुहोस् होला।
अच्छा, तपाईँको यो साधना जन राईको अब बहुत पपुलर भयो त, अब त्यही गाइदिउँ। त्यत्तिकै छोड न केशलाई, उडाउन देऊ हावालाई, डुब्छु होला तिम्रो आँखामै, डुबिरहन छ त्यही मलाई। म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन।
बहुत बहुत धन्यवाद। त्यसै गरी फेरि एकपल्ट दर्शकबिन्दुहरू यो भाइहरूको मेहनतलाई साथ दिनुहोस् होला। उनीहरूले धेरै नै समय बिताएको छ, मलाई थाहा छ, किनकि यो आज हामी त यत्तिकै कुरा अन्तर्वार्ता गर्दैछौँ, तर यो भाइहरूसँग मैले कुरा गरिराखेको थिएँ, देख्थ्यौँ उनीहरू रातभरि कहिले कसो बिहान पनि हुन्थ्यो, उनीहरूले मेहनत गरेर गीतको कम्पोज अलिअलि मिलाउँदै गर्थ्यो, मैले त्यो देखेको हो। त्यसकारण तपाईँहरूले उहाँहरूको भिडियोलाई धेरै मात्रामा सेयर गरिदिनुहोस् होला। म तपाईँहरूलाई उनीहरूको युट्युबको गीतको लिङ्क सेयर गर्दैछु, त्यो लिङ्कलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस् होला। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।